हार्दिक स्वागत छ सर।
धन्यवाद छ, धेरै धेरै ठिक छ।
आराम हुन्छ? अब मगर सङ्घको, नेपाल मगर सङ्घको यो 13औं यहाँहरूको महाधिवेशन होइन, तपाईँ पनि अध्यक्षको दावेदार,
हो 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 हो, म अब अध्यक्षको दावेदार।
सम्भावना कस्तो देख्नु भएको छ?
अब दाबी गर्दै गर्दाखेरि अब केही सम्भावना देखेरै दाबी गर्ने भएकोले अब सम्भावना ठिकै छ, राम्रै छ।
हजुर।
तर म स्वतन्त्र ढङ्गले मैले चाहिँ आफूलाई उपस्थित गराएको कारणले गर्दाखेरि अब जस सबैको मन जित्नुपर्ने अब बाध्यता छ। हजुर,
तपाईँ अहिले पनि कार्यकारी अध्यक्ष होइन?
हो हो, कार्य होइन, कार्य समिति म सह अध्यक्ष हो, सेकेन्ड पोजिसन हो मेरो चाहिँ।
यस अध्यक्ष। ओहो, भनेपछि पालो त तपाईँकै रहेछ।
म अब अध्यक्ष पछिको सबै कुराले मेरो हो, मेरो पालो हो। अब त्यही हो, फेरि महाधिवेशनमा त यो पद भन्ने कुरा बडो अब अचम्मको चिज हुन्छ, सबैलाई अब चाहिन्छ नै। अब फेरि त्यो अस्वाभाविक पनि होइन, सबैले आफ्नो आफ्नो किसिमको।
अध्यक्षको दावेदार त थुप्रोजना हुनुहुन्छ होला, 6 जना।
हामी 6 जना छौँ। हो,
विश्वको सर्वोच्च शिखर सोलुखुम्बुको काखबाट तपाईँले दाबी गर्दै हुनुहुन्छ।
यस, हो, त्यो चाहिँ म हुँ, र म त्यही भन्न चाहन्छु। अहिले हामीहरूको अब एक किसिमको जुन माग मुद्दाहरू छ, हामी जस्तो नेपाल मगर सङ्घ जस्तो सामाजिक संस्थाहरूले उठाएको माग मुद्दाहरू होइन, हाम्रो समुदायको मुक्तिको निम्ति जे जे कुरा उठान गऱ्यौँ त्यसलाई पुनः फेरि अब उ गर्नको निम्ति अब के भन्छ अब उठाउनको निम्ति, बोलाउनको निम्ति, त्यसलाई अब के भन्छ अब उजागर गर्नको निम्ति अब जरुरी छ। र त्यो मैले चाहिँ सगरमाथाको शिरबाट सन्देश दिन खोज्दैछु।
तपाईँ सोलुबाट उठ्दै हुनुहुन्छ, तर तपाईँहरूको लाल किल्ला त रुकुम रोल्पा होइन तिर हो नि त, मगरको बाग्लो बस्ती त पश्चिमतिर हो।
यो अब मगरात किल्ला भन्छौँ, लाल किल्ला त हामी भन्दैनौँ, लाल किल्ला चाहिँ होइन,
मगरात किल्ला।
मगरात किल्ला चाहिँ हो।
तपाईँ अल्पमतमा पर्नुहुन्न?
अब यसो छ, अब सोलुखुम्बुबाट आउने पनि 5 जना हो, अब उहाँ पाल्पाबाट आउने पनि 5 जना हो प्रतिनिधिहरू, भोट दिने प्रतिनिधि हो।
प्रत्येक जिल्लाबाट।
त्यसो भएकोले त्यहाँ अल्पमत बहुमत भन्ने छैन, बाक्लो बस्ती छ, तर जिल्ला त अब जति जिल्ला छ त्यति जिल्लाकै मात्रै प्रतिनिधिहरू हुने हुनाले अब त्यसमा अब त्यो जनसङ्ख्याले चाहिँ अब यो हाम्रो यो मगर सङ्घको जो अब चुनावी प्रणाली छ, प्रक्रिया छ, त्यसमा तात्विक त्यस्तो भिन्नता राख्दैन, असर पार्दैन।
त्यही त होइन, पश्चिमको चाहिँ अलिक बाक्लो बस्ती छ नि त मगरको। 6 जना तपाईँहरू आकाङ्क्षी हुनुहुन्छ होइन?
आकाङ्क्षी अहिले हामी 6 जना छौँ।
को को हुनुहुन्छ 6 जनामा?
म छु, म गङ्गाबहादुर थापा मगर। अब मेरै जस्तो नाम गरेको एकजना चेली हुनुहुन्छ, अब गङ्गा खासु मगर, उहाँ पनि सह अध्यक्ष हो, म पछिको ऱ्याङ्किङमा उहाँ।
ए ओके।
अनि त्यसपछि दलबहादुर बिरकट्टा, उहाँ अलिकति उमेरले पाएको व्यक्तित्व हुनुहुन्छ, अब उहाँ हुनुहुन्छ, अब सहअध्यक्षहरू हामी 3 जना।
3 जना।
त्यसपछि वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, होइन उहाँ चाहिँ अब बिदा हुँदै हुनुहुन्छ, अब अहिले आजसम्मको अध्यक्ष त उहाँ हो।
ज्ञानेन्द्र पुन मगर पनि हुनुहुन्छ? ए ओके।
अनि आजसम्म भनेको यो महाधिवेशन नसकिँदासम्मको, फेरि आज 8 दसैँ गतेसम्म, 10 गतेपछि चाहिँ अब एउटा नयाँ कमिटी आउला, अनि त्यस्तो छ।
महाधिवेशन 8 गतेसम्म, 9 गतेसम्म।
र त्यसपछि अब वरिष्ठ उपाध्यक्ष, अब अरू उपाध्यक्षहरू गरेर हामी 6 जना छौँ अहिले। हजुर।
त्यो 6 जना मध्येमा सबैभन्दा अब्बल चाहिँ को देखिनुहुन्छ?
अनि सबैले आफूले आफूलाई अब्बल छु भन्ने कुरा हुन्छ।
अनि तपाईँ बाहेक तपाईँको दृष्टिकोणमा तपाईँ त अब्बल छँदै हुनुहुन्छ।
मैले मेरो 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 लागि मैले म आफूलाई अब्बल मान्छु, म अरूको बारेमा जज गर्दिनँ। अरू अब सबै 6 जना अब्बल हो,
अनि त्यही त, तपाईँ त आफूले आफूलाई पनि तपाईँ आफूलाई पनि अब्बल देख्नुहुन्छ। तपाईँलाई छोडेर चाहिँ यदि तपाईँ नभइदिएको खण्डमा त्यो 6 जना मध्येबाट चाहिँ अध्यक्ष उहाँ चाहिँ भइदियोस् भन्ने चाहिँ तपाईँको आकाङ्क्षी के छ?
हामी 6 जना अब्बल हो। म यसो छ, म साझा कुरा उठाउने मान्छे हुँ, सबैलाई बराबरी देख्ने मान्छे हुँ, सबैलाई उस्तै हैसियत मान्ने मान्छे हुँ। त्यस कारणले गर्दाखेरि म यो अब यो चाहिँ अब्बल, यो चाहिँ म भन्दिनँ होइन, सबैको आफ्नो आफ्नो तरिकाको क्षमता छ।
होइन, 20 को 19 त हुन्छ नि त। होइन, मेरो क्वेसन तपाईँलाई बुझ्नु भएन के?
अब त्यसो भए त होइन, मैले बुझिसकेँ,
गङ्गाबहादुर थापा मगर चाहिँ अध्यक्ष भइसक्नुभयो फर the इक्जाम्पल होइन, तपाईँ बाहेक 5 जनामा अलिकति 20 को 19 चाहिँ उहाँको नेतृत्वमा चाहिँ मगरसँग भने चाहिँ अलिकति वे चाहिँ पक्रिनुहुन्छ भन्ने चाहिँ कसलाई देख्नुहुन्छ?
बुझिसकेँ। हो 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 हो, 5 जनालाई हो हो। अब होइन, अब यसो छ, मगर सङ्घको मुद्दामा सबैको त्यही त आफ्नो आफ्नो किसिमको त्यो अब सोच छ, अब्बल हुनुहुन्छ होइन।
सबै अब्बल हुनुहुन्छ होइन, त्यो मध्येमा
अब त्यसलाई ऱ्याङ्किङ गर्ने काम चाहिँ मैले अहिले गर्न सक्दिनँ। त्यो हाम्रो प्रतिनिधिहरू 640-50 जना हुँदै हुनुहुन्छ, उहाँहरूले ऱ्याङ्किङ गर्नुहुन्छ, उहाँहरूले कहाँ राख्नुहुन्छ त्यो चाहिँ म नहुन सक्छु होइन, यो डिप्लोमेटिक होइन, यथार्थ त्यही हो।
यो त डिप्लोमेटिक एन्सर भइगयो नि होइन? त्यो 5 जनामा 20 को 19 त हुन्छ नि त, तल माथि
फेरि मैले 20 को 19, मैले 20 को 19 चाहिँ कहाँनिर गर्छु भने भोलि जतिखेर यो चुनावी यस चुनावी प्रक्रियामा नगइकन जब यो सहमति उसमा पुग्छ त्यसपछि मैले अब तपाईँको चाहिँ ठाउँ यहाँ भनेर म भन्न सक्छु।
योगदानको हिसाबले हिजो
अहिले म अब त्यतिखेर भन्न सक्छु, तर अहिले
त्यतिखेर त प्रतिनिधिहरूले चाहिँ निर्कुल गरिसक्छन् नि त्यतिखेर त।
प्रतिनिधिहरूले चाहिँ कतिखेर मात्रै निर्क्यौल गर्नुहुन्छ भने जतिखेर उहाँको हातमा त्यो ब्यालेटभित्र छिर्नुपर्ने परिस्थिति आउँछ त्यतिखेर मात्रै उहाँहरूले छान्नुहुन्छ होइन। तर त्योभन्दा अगाडि हामी एउटा त्यो सिचुएसन तयार गर्छौँ जतिखेर चाहिँ सर्वसम्मत होस् र सर्वसम्मत हुँदाखेरि चाहिँ यसरी जाउँ है भन्ने एउटा खाका आउँछ। त्यो अहिले तयार भइसकेको छैन। हजुर
तपाईँ अब्बल हुनुहुन्छ, अब्बलको नाताले तपाईँलाई जिताउनु पर्ने आधारहरू 5वटा 1 2 3 गरिदिनुहोस् त।
हजुर।
गङ्गाबहादुर थापा मगरलाई नै यो 13औं महाधिवेशनले किन जिताउनु पर्छ?
सबैभन्दा पहिलो हो सबैभन्दा पहिलो आजसम्म नेपाल मगर सङ्घ मात्रै होइन, यहाँ हामीहरूको यो आदिवासी जनजातिहरूको अब विभिन्न किसिमको सामाजिक सङ्घ संस्थाहरूमा समस्या कहाँनिर छ भनेदेखि कुनै एउटा पार्टीको अब कलर लागेको, एउटा रङ लागेको नेतृत्व हुन्छ। अनि त्यो अरूले हेर्दाखेरि चाहिँ त्यो नेतृत्वलाई के देख्छ नि, त्यही पार्टीको त्यो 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 सङ्घ, त्यो सङ्गठन भन्ने जो त्यो संस्था भन्ने जो बुझाइ छ होइन, त्यो एउटा रङबाट मात्रै देख्ने बुझाइबाट अब त्यहाँबाट झिक्नुपर्छ। हाम्रो जस्तो मगर सङ्घ जस्तो सङ्घ संस्थाको लिडरहरूले त्यो कुरा ध्यान दिनुपर्छ भन्ने हिसाबले मैले आफूलाई स्वतन्त्र ढङ्गले दाबी गरेको कारणले गर्दाखेरि म स्वतन्त्र छु, म स्वतन्त्र, मेरो कुनै राजनीतिक दल छैन यतिखेर होइन, म स्वतन्त्र।
भनेपछि अहिले तपाईँ स्वतन्त्र हुनुहुन्छ, हिजो त थियो नि त।
हिजोको दिनमा थियो, हिजोको दिनमा त अब थुप्रै त्यही प्र्याक्टिसेसले मलाई चाहिँ अब स्वतन्त्र रहनुपर्ने। म मगर सङ्घमा 60 सालदेखि आजसम्म निरन्तर केन्द्रीय समितिमा रहेर अब कुनै न कुनै भूमिका निर्वाह गरिसकेको कारणले गर्दाखेरि मैले यहाँनिर थुप्रै आरोह अवरोहहरू चाहिँ मैले पार गरेको छु। त्यस कारणले गर्दाखेरि अब भोलिको दिनमा त्यो एउटा मात्रै रङको देख्ने जो मगर सङ्घलाई जो देख्ने हाम्रो त्यो अब एक किसिमको बानी होइन, अहिले स्वतन्त्र छु, एकदम स्वतन्त्र।
भनेपछि तपाईँ स्वतन्त्र हुनुहुन्छ भन्ने एक भयो। अब 2 3 4 5
स्वतन्त्र हुँदाखेरि के हुन्छ भने सबैको साझा मनोभावनालाई त्यसलाई समेट्न सकिन्छ एक।
एक।
दोस्रो भनेको चाहिँ अब अहिले जेनजीको समय हो होइन, जेनजी आन्दोलन दिएको समय छन्।
तपाईँ आफूले आफूलाई जेनजी भन्न ठान्नुहुन्छ?
यस, म अलरेडी 53 years young boy भनेपछि त म त बोय छु अहिले त, के भन्छ अब 53 वर्षको त भएँ, तर म स्टिल म चाहिँ 25 वर्षको लक्का जवान भन्दा कम छैन भन्ने लाग्छ मलाई।
कसरी तपाईँ जेनजी?
भनेपछि तर त्यो म्यानर गर्दैन, त्यो चाहिँ म्याटर होइन। त के हो भनेदेखि आज 25 वर्ष युवाले के सोध्छ होइन, उसले हिजोको यो आन्दोलनमा होइन भदौको 23 24 होइन त भदौको उसमा दिएको अब सन्देश के हो भन्ने कुरालाई चाहिँ क्याच गर्ने मानसिकता जोसँग छ त्यो चाहिँ जेनजीको प्रतिनिधि हो। त्यस कारणले गर्दाखेरि यो भयो होइन।
ठिक छ, त्यो अरूमा पनि हुनसक्छ। अर्को 3 नम्बरमा।
अनि अब हामीहरूको 3 नम्बरमा हाम्रो चाहिँ कस्तो भने मगरहरूको एउटा यस्तो विविधता छ हामीहरूको होइन। अब यो हाम्रो भनौँ न यदि राज्यले अब काइते नगरेको हुँदो हो यतिखेर हामी यो देशकै फर्स्ट पपुलेसन हो मगरहरू, हेर्नुहोस् होइन।
हो नि।
तर राज्यको जनगणनाको नाममा जसरी चाहिँ हामीहरूलाई चाहिँ त्यो अब गर्ने अब कम जनसङ्ख्या देखाएर विभेद गर्ने नीति अवलम्बन गर्यो त त्यो तथापि हामी अहिले तेस्रो पोजिसनमा हो र आदिवासीहरूमा हामी फर्स्ट पोजिसन गर्ने भएकोले हामीसँग त्यस्तै किसिमको त्यो भूगोल 77वटै जिल्लामा मगरहरू छौँ र तर त्यहाँनिर 3वटा भाषी मगरहरू छौँ, 3वटा अब के अरे अब एक किसिमको फरक फरक संस्कार संस्कृतिको मान्छेहरू छौँ। त्यो सबै संस्कृतिको मान्छे संस्कारको मान्छेलाई एउटै मगर सङ्घको छातामुनि आज पनि छ, भोलिसम्म निरन्तर बचाइराख्नको निम्ति पनि यो आवश्यक छ। अर्को
पपुलेसन धेरै भएर मात्र हुँदैन रहेछ नि त। तपाईँले मगरात को निम्ति आन्दोलन गर्न सक्नुभयो त?
हो, अब यहाँ आयो, अब तेस्रो भनिसकेँ नि मैले, तेस्रो कुरा आयो।
आन्दोलन गर्न सक्नु भएन नि त, होइन?
चौथो भनेको अब म भन्छु किन सकिएन, हो यही कुरा हो यहाँनिर होइन। चौथो म के भन्छु भनेदेखि हिजो हामीहरूले जतिखेर 62 63को आन्दोलनहरू हुँदै गर्दाखेरि होइन, 19 दिने जनआन्दोलनहरू हुँदै गर्दाखेरि हामीहरूले जे कुरा उठायौँ होइन, यहाँनिर धर्मनिरपेक्षताको कुरा, मगरातको कुरा, अब के अरे पूर्ण समान जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्वको कुराहरू त हामीले उठायौँ। तर यही चिज यो मिडिया भन्ने चिज हामीहरूको फरमा नहुँदाखेरि होइन, यसलाई म्यानिपुलेट गरेर हाम्रो कुरा सुनाइ भएन त्यहाँनिर होइन। अब बोल्न सक्नेहरूको मात्रै आवाज त्यहाँ दिने काम भयो, बोल्न नसक्नेहरूको त्यो आवाज चाहिँ नसुनाइएको कारणले मगरात आन्दोलन भनेको जस्तो गरेर हामीले चाहिँ गर्न सकेनौँ र त्यो आन्दोलनमा उठौँ बिचमा तुइएको भन्दाखेरि पनि मत्थर भयो होइन।
बिचमै तुहिएर गयो।
अनि आन्दोलन नउठ्नुको एउटै मात्रै कारण के देख्यो भनेदेखि त्यहाँ कुनै एउटा राजनीतिक दलको चाहिँ यो एजेन्डा हो भनेपछि अरू राजनीतिक दलको मान्छेहरूले चाहिँ सहयोग नगर्ने भए, त्यस कारणले यो के भन्छ यो मगरात आन्दोलन चाहिँ कमजोर भयो। त्यही भएर त्यही लेसनलाई लिएर चाहिँ मैले होइन यो त साझा हुनुपर्ने रहेछ, 40 लाख मगरहरूको साझा सङ्गठनको अध्यक्ष चाहिँ साझा हुनुपर्छ सबैको, अब उस्तै जसले हेर्दाखेरि उसलाई आफू देखोस् त्यहाँनिर, त्यस्तो हुनुपर्छ भनेर मैले एउटा स्वतन्त्र उम्मेदवारको रूपमा त्यो मगरात आन्दोलनलाई पुनः स्थापित गर्नको निम्ति मेरो हो होइन।
अब अन्तिम पाँचौँ चाहिँ के छ त?
अर्को कुरा चाहिँ हामी 77वटै जिल्लामा मगरहरू छौँ होइन, तर त्यो मगरहरू छौँ हामी, जनसङ्ख्याले त धेरै छौँ होइन, तर अरू धेरै ऐतिहासिक कुराहरू मगरहरूले बनाएको, मगर पुर्खाहरूले बनाएको यो देशमा होइन त्यस्तो लुकाइएको इतिहासहरू खोतलेर आज हामीहरू झट्टै हेर्दाखेरि मगरहरूलाई चाहिँ अब धर्मविहीन जस्तो, कुनै एउटा अब भनौँ ठोस धर्म नभएको, धर्म नमान्ने हिन्दू जस्तो, मगरहरू त हिन्दू होइन, मगरहरू त हिन्दू भन्ने किसिमको जो ब्लेम लगाइरहेछ।
धेरै हुनेछ। हो, हिन्दू हिन्दू त टाइपको होइन?
केही काहीँ कता अलिअलि अब त्यहाँनिर के अरे बुद्धिस्ट हौँ पनि भनिरहेछौँ होइन, अब केहीले फेरि हामी होइन प्रकृति पूजक हौँ भनिरहेछौँ। त्यसरी यो सबैलाई मिलाउनको निम्ति सबैलाई होइन हामीहरूको यो एउटा हो प्रकृति पूजक हौँ हामी होइन, तर यो धर्म होइन, यो त संस्कार हो होइन।
वास्तवमा मगरहरू त प्रकृति पूजक नै हो नि त। हो, संस्कार हो।
तर यो संस्कारभित्र लुकेको त्यो हिडन चिज छ, त्यो चिजलाई खोतलेर हामी दर्शन तयार गर्दैछौँ। धर्म भनेको दर्शन हो, त्यो दर्शन तयारीको लागि पनि अब एक किसिमले लामो समयसम्म केन्द्रीय समितिमा रहेर गरेको त्यो अनुभवलाई त्यहाँनिर ल्याएर चाहिँ त्यो दर्शन निर्माण गर्ने होइन, मगरहरूको एउटा त्यस्तो साझा दर्शन निर्माण गर्ने अभियानलाई थप मजबुत बनाउनको निम्ति मेरो उम्मेदवारी हो।
तपाईँको उम्मेदवार।
त्यस भएर यो पाँचवटा कुरा हजुर।
अब अलिकति म कुरा गर्छु। तपाईँले पपुलेसनको हिसाबले पनि दाबी गर्नुभयो, तपाईँहरू फर्स्ट नै हो आदिवासी मध्ये, होइन?
यस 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 यो देशकै फर्स्ट भन्छौँ हामी यहाँ त।
अनि यो देशको आदिवासीहरूमध्ये अनि तपाईँहरूले उठाउनु भएको विषय छँदैछ, मगरातको कुराहरू छँदैछ, त्यो प्राप्ति कहिले गर्ने हो अब तपाईँहरूको आन्दोलनले निर्कल गर्ने कुरा भयो, होइन?
छ हो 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 हो
र सबैभन्दा राज्यको पहुँचमा उपप्रधानसहित विभिन्न चाहिँ मन्त्रीहरू खाइसक्ने पनि मगरहरू नै हुनुहुन्छ आदिवासी मध्येमा।
मगरहरू आदि सबैभन्दा पहिला होइन, अब इतिहास हेऱ्यो भने त सबै यो देशको सबैभन्दा पहिलो प्रधानमन्त्री त मगर हो, यहाँ हो नि।
र राज्यको अनि धेरै त्यही त धेरैभन्दा धेरै सङ्ख्यात्मक हिसाबले पनि मैले भन्दैछु, होइन?
हो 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 हो
राज्यको पहुँचमा पुग्नुभएको चाहिँ मगरहरू नै हुनुहुन्छ।
हो
तर यो राज्य सरकारबाट मगरहरूलाई एचिभ चाहिँ शून्य छ, प्राप्ति चाहिँ शून्य छ।
हो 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 एकदम एकदम ठिक छ, ठिक छ।
ठिक छ मेरो विश्लेषण?
हामी हो
तपाईँले प्राप्ति जुन गर्न खोज्नुभयो, तपाईँहरूको भाषा लोप हुँदैछ, होइन?
हो
सोलुखुम्बुमा त तपाईँ त बोल्नु होला, अर्थात् होइन, कतिपय मेरो मगर साथीहरू यता केरुङ तिरको साथीहरू बोल्दै बोल्नुहुन्न, झोरले बाहेक केही आउँदैन।
हामी होइन होइन छैन, हामी बोल्दैनौँ जिरो। सोलुखुम्बु पुरैले बोल्दैन, त्यो झोरले पनि पछि, धेरै पछि मैले सिकाएर।
त्यति हो, होइन?
हो हो
अनि त्यसले गर्दाखेरि तपाईँहरूको भाषा पनि लोप हुँदैछ, संस्कार संस्कृति तपाईँले भन्नुभयो अरूको त्यो देखासेखीमा चाहिँ होइन गइसकेको छ।
हो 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 हो
र मगरहरू आफैमा के हो? आदिवासी त हो, आदिवासीमा हुनुपर्ने 5 देखि 7 वटा मापदण्ड हुन्छन्, त्यो नै वास्तवमा अहिलेसम्म छुट्टै भाषा, छुट्टै संस्कृति, सामाजिक संरचना, लिखित अलिखित इतिहास, होइन, छुट्टै परम्परागत भूमिहरू, त्यो पनि त्यो भूमि पनि अब मगरात त हो, तर ठ्याक्कै अब त्यो बसाइसराई माइग्रेसनले गर्दाखेरि चाहिँ त्यहाँको मान्छेले पनि अब मगर संस्कृतिहरू पुरै हिन्दू हिन्दू टाइपको हो कि क्या हो जस्तो भइसकेको कुरा छ।
त्यो नभएको हो कि जस्तो जानेर भाषा बोलिँदैन। हो हो हो
त्यसले गर्दाखेरि अब एचिभ शून्य छ। अब यो 13औँ महाधिवेशनले चाहिँ के प्राप्ति गर्नको लागि यो महाधिवेशन गर्दै हुनुहुन्छ?
पहिलो कुरो यहाँ एउटा इम्पोर्टेन्ट कुरा तपाईँले जो भन्नुभयो, यत्रो भूगोल भनौँ देशैभरि छरिएर रहेको मगरहरूको भाषा छैन जस्तो, धर्म छैन जस्तो, संस्कार संस्कृति छैन जस्तो भन्ने किसिमको जुन कुरा भयो नि होइन।
छैन, होइन, लोप हुँदै गइरहेको छ होइन?
अब लोप भन्दा नि अब छैन जस्तो पनि देखियो, लोप हुँदै गएको पनि देखियो। तर वास्तवमा तपाईँ एउटा कुरा के मान्नुहोस् भनेदेखि हामी मगरहरू चाहिँ यो देशको शासक हो र यो देशको जो सीमारेखा तयार भयो त्यो हाम्रो मगर पुर्खाहरूले गरेको हो, यसमा हाम्रो दाबी हो।
हो।
यो इतिहास लुकाइएको छ होइन, यो इतिहास लुकाएर पृथ्वीनारायण शाहलाई मात्रै हिरो बनाउने काम भयो होइन। पृथ्वीनारायण शाहलाई पृथ्वीनारायण शाह बनाउने त मगर पुर्खाहरू थिए होइन। हो, त्यसो हुँदै गर्दाखेरि हाम्रो शासकहरू जतिखेर पृथ्वीनारायण शाहले अब यो राज्य विस्तारको क्रममा चाहिँ मगरात राज्यहरू मगरातभित्र रहेका थुप्रै थुप्रै साना साना राज्यहरूलाई चाहिँ मगरहरूको राज्यलाई चाहिँ उसले अब विभिन्न किसिमको षड्यन्त्रबाट चाहिँ जे जे गरेर भए पनि त्यो जो विस्तार गरे एक ठाउँमा चाहिँ ल्याए र त्यहाँनिर भएको मगरहरूको सबै संस्कार संस्कृति परम्परा धर्म जे जे थियो त्यो जति जम्मै पृथ्वीनारायण शाहले ल्याएर चाहिँ अब हिन्दू धर्म नामको एउटा बास्केटमा हालेर, एउटा बोरामा हालेर चाहिँ बाहिरबाट त्यसलाई प्याक गर्यो र बाहिरबाट हिन्दू धर्ममा लेखियो। त्यही भएर हामी भन्दैछौँ, म भन्दैछु, यदि साँच्चै नै त्यो हिन्दू धर्मको त्यो बास्केटलाई, त्यो बोरा, त्यो पोकालाई च्यात्ने हो भनेदेखि त्योभित्र आज मोर देन 75% संस्कार संस्कृतिहरू चाहिँ हिन्दू धर्मभित्र रहेको संस्कार संस्कृतिहरू चाहिँ मगरबाट ल्याइएको छ, मगरबाट खोसिएको छ। त्यस कारणले त्यो इतिहासलाई पुनर्लेखन गर्ने र त्यो जनाउनु, त्यो अब देखाउनको निम्ति, चिनाउनको निम्ति पनि मेरो उम्मेदवारी हो भन्ने मेरो दाबी हो। त्यस कारणले यो यति अब सरल छैन। अहिले मैले भनेको कुरालाई यो झट्टै हेर्दाखेरि यो सर्फेसियल, ए कहाँ यो वाहियात कुरा, यो बेलामा आएर यस्तो कुरा, हिजो इतिहासको कुरा त सकिसक्यो। त्यही इतिहासले तपाईँ को हो भनेर आज परिचय गराउँछ। त्यसकारण हामी त्यो मूल इतिहासको खोजी गर्दैछौँ। त्यो मूल इतिहास जहिलेसम्म लेखिँदैन यो देशमा, यो देशले होइन, यो राज्यले जहिलेसम्म लेख्दैन तबसम्म यो देशको साझा सही इतिहास, पूर्ण इतिहास आउँदैन भन्ने त्यो बुझाइ भएको कारणले हामी त्यो लेखन प्रक्रियामा त्यसको अनुसन्धान, गहिरो खोज अनुसन्धान हाम्रो विज्ञहरूलाई त्यहाँनिर अब एक किसिमले उहाँहरूलाई चाहिँ चलायमान गरेर उहाँहरूलाई जिम्मेवारी दिएर चाहिँ उहाँहरूलाई उत्तरदायी बनाएर चाहिँ हामी त्यो कुराको खोजी गर्दैछौँ। त्यहीभित्र हाम्रो मगरात दर्शन छ भनेर हामी भन्दैछौँ। त्यसपछि मात्रै हामीले मागेको भनेको जस्तो मगरातलाई सही ढङ्गले हामी सञ्चालन गर्न सक्छौँ र यो सम्भव छ र यो आवश्यक छ, अत्यावश्यक छ। यो चिज मगरात प्राप्तिपछि त्यो मगरहरूको लागि मात्रै होइन, समग्र आदिवासीहरूको निम्ति मगरात नआउँदासम्म कुनै पनि आन्दोलनले सफल एउटा गर्न लिन सक्दैन। त्यस कारणले मगरात आउन जरुरी छ। पहिला मगरातको आन्दोलन उठ्न जरुरी छ, त्यसमा सबै होस्टे हैसे गरेर हामी अगाडि बढ्नु जरुरी छ। तर दुर्भाग्य आज मगरात सुतेको अवस्थामा छ, आन्दोलन सुतेको अवस्थामा छ। अनि यसो हेर्दाखेरि मगरातको मुद्दा, पहिचानको मुद्दा अब सेलायो भन्ने हिसाबले व्याख्या गरिएको छ। तर यो हेक्का रहोस्, जसले त्यसो भन्दैछन् त्यो मगरातको आन्दोलन, पहिचानको आन्दोलन अलिकति त्यो भनौँ न अब ऊ भएको मात्रै, सुस्ताएको मात्रै हो। त्यो फेरि पुनः जागृत हुनसक्छ। त्यो जागृत गर्ने काम, जागरणमा ल्याउने काम मेरो नेतृत्वमा हुनसक्छ भन्ने मेरो सपना हो।
हस् हस्, यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि thank you so much.
त्यस कारणले म यो हिसाबले अगाडि लाग्दैछु। धेरै धेरै धन्यवाद छ।
र यहाँहरूको 13औं महाधिवेशन एकदम भव्यताका साथ सम्पन्न होस्, शुभकामना व्यक्त गर्न चाहन्छु।
हो, एकदमै मलाई यस्तो राम्रो अवसर दिनुभयो। कम्तीमा यो महाधिवेशनको, हाम्रो 13औं राष्ट्रिय महाधिवेशनको मुखैमा आएर मेरो विचारहरू राख्ने त्यो सुअवसर दिनुभयो। म तपाईँको यो एकदमै लोकप्रिय पोडकास्ट मार्फत चाहिँ म यहाँ सबै मेरो प्रतिनिधिहरूलाई, जो जसले यो देख्नुहुन्छ, हाम्रो अब महाधिवेशन 13औं राष्ट्रिय महाधिवेशनको प्रतिनिधिहरूलाई, हाम्रो अब सबै त्यहाँनिर सहभागी आदरणीय महानुभावहरूलाई म यो अनुरोध गर्न चाहन्छु, 13औं राष्ट्रिय महाधिवेशन यस्तो एउटा बनाउँ, यस्तो अब के भन्छ ऐतिहासिक बनाउँ, सबैले मानेको हो यो चाहिँ एकदमै ऐतिहासिक भयो, फरक किसिमको एउटा सन्देश दिने खालको भयो। मगरहरू थुप्रै भाषा, दुई तिनवटा भाषा फरक फरक ठाउँमा 77वटा जिल्लामा छरिएर रहे पनि उनीहरूको मन मत एकै ठाउँमा रहेछ भन्ने सन्देश दिन सकौँ। यो तपाईँको लोकप्रिय अब पोडकास्ट च्यानलबाट मलाई यो ठाउँमा आउने तपाईँले जो सुअवसर दिनुभयो, म एकदमै आभारी छु।
हस्, thank you.
धन्यवाद, नमस्कार।
हस्।